जज बन्नलाई चाहिँ राम्रो सङ्गीतकार, राम्रो गीतकार, एउटा राम्रो म्युजिकको नलेज भएको एउटा व्यक्ति बन्न जरुरी त छ। इन्दिरा दिदी र हाम्रो न्यु दाइले चाहिँ अर्को गाउनु न हुन्छ नि।
जस्तो ज्योतिजी, तपाईँ म्युजिक क्षेत्रमै हुनुहुन्छ होइन, नेपालको म्युजिक क्षेत्रमा हुनुहुन्छ, तपाईँ टप लेभलमा पुगिसक्नु भएको छ। अहिले नेपालमा चाहिँ Nepal Idol reality show singing competition भइरहेको छ। यसमा विभिन्न खालका विवादहरू आइरहेको छ, विशेष गरी जजहरूको लागि। तपाईँ यसको बारेमा केही भन्न चाहनुहुन्छ?
खासमा मलाई कस्तो लाग्थ्यो भने नि, यो विवाद आइरहँदाखेरि चाहिँ मैले त्यो कहिले पनि क्लिक गरेर हेरेको थिएन क्या, के कुरामा विवाद भइरहेछ भनेर। कहिलेकाहीँ चाहिँ त्यो राम्रो काम गर्दाखेरि पछाडि खुट्टा तान्नेहरू मान्छेहरू हुन्छ होइन, यस्तो भइ नै हाल्छ जस्तो फिल भयो। मैले त्यो वास्तै नै गरेको थिएन। अनि मलाई के लागिरहेको थियो भने नि, फाइनल्ली मलाई चाहिँ के फिल भएको थियो भने कहिलेकाहीँ चाहिँ त्यो जस्तै कुनै ठाउँमा जाँदाखेरि धेरैजना ठिक्कको ठिक्कको गाउने भयो भने चाहिँ ठिक्कको गाउनेबाट पनि अलिकति राम्रो कसले गायो त्यो सिलेक्ट हुने हो होइन। र कुनै ठाउँमा चाहिँ एकदम टप टप एकदम भयङ्कर भयङ्कर गाउने ठाउँमा चाहिँ त्यो भयङ्करबाट पनि कसले भयङ्कर गायो त भन्ने कुराहरू हो होइन। त्यो कुरा नै सिलेक्ट गर्ने हो मेरो विचारमा चाहिँ। मलाई त्यो फिल भएको थियो। अनि फाइनल्ली मैले न्यु दाईको इन्टरभ्यू हेर्दाखेरि चाहिँ दाइले पनि त्यस्तै कुरा गर्नुभयो। म चाहिँ एकदम त्यो हुन्छ नि त्यो सेटिस्फाइड भएँ। तर म पछि त्यो हुन्छ नि त्यो के ऊहरू चाहिँ त्यो आइरहेको त्यो क्लिक गरेर हेर्दाखेरि चाहिँ त्यो गीत सिङ्गिङहरू अनि अस्ति धेरैजना सिलेक्ट पनि भयो अनि धेरैजना गए पनि होइन। तर एक दुईजना सिङ्गरहरू चाहिँ राम्रै सिङ्गरहरू छुट्यो कि जस्तो लाग्छ मलाई। तर हुन्छ नि त्यो बहिनी एकदम राम्रो गाउने होला हुन चाहिँ, हाम्रो च्याङ्बा ओइ च्याङ्बा भन्ने गीत जसले गाउनुभएको थियो बहिनीले, उहाँ सिलेक्ट हुनुभयो, उहाँलाई धेरै धेरै बधाई छ। अब कुन राउन्डसम्म पुग्नुभयो I don't know होइन। तर त्यो हुन्छ नि एकजना बहिनी जानुभयो काठमाडौँबाट, के अरे अनुभवी गुरुङ है, मलाई चाहिँ दुःख लाग्यो क्या उहाँको चाहिँ तपाईँको टोन राम्रो छ भनेर फर्काइयो क्या। लाइक हुन्छ नि सिङ्गरहरूको टोन नै राम्रो हुन जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ। सो त्यो गीत अलिकति स्लो गाएकी थिइन् बहिनीले, तर कहिलेकाहीँ चाहिँ लाइभ म्युजिकमा गएको भए चाहिँ त्यो टेम्पोमा गाउन एकदमै जरुरी छ होइन। तर हुन्छ नि त्यो अडिसन राउन्डमा त अब त्यो म्युजिक पनि थिएन नि त, अनि त्यसले गर्दाखेरि चाहिँ त्यो त्यहाँनिर चाहिँ टेम्पो हुन्छ नि फास्ट स्लो भयो भनेर यसरी चाहिँ जजमेन्ट गर्न चाहिँ नमिल्ने हो कि यस्तो दिग्गज हुन्छ नि सङ्गीतकारहरू, हाम्रो गीतकार गायिकाहरू, अब जजहरू हुनुहुन्छ नि, धेरै नै दिग्गज हुनुहुन्छ होइन। सो अब मलाई भन्दा उहाँहरूलाई धेरै राम्रो थाहा छ। सो उहाँहरूले सिलेक्ट गरेको राम्रै नै होला जस्तो लाग्छ हुन चाहिँ। तर अब एक दुईवटा कुरामा चाहिँ हुन्छ नि अब के भयो I don't know, जसरी विवाद भइरहेको छ त्यो हेर्दाखेरि चाहिँ सरसर्ती अँ है यो नहुनु पर्थ्यो कि जस्तो लाग्छ। जुन जुन विवाद हुँदाखेरि आइरहेको त्यो क्लिपहरू छ नि, अनि यो चाहिँ नहुनु पर्थ्यो कि भन्ने पनि लाग्छ। अनि केन्जलको अडिसन राउन्ड हेर्दाखेरि हुन्छ नि त्यो कहिलेकाहीँ चाहिँ एउटा जज बन्नलाई चाहिँ राम्रो सङ्गीतकार, राम्रो गीतकार, एउटा राम्रो म्युजिकको नलेज भएको एउटा व्यक्ति बन्न जरुरी त छ। त्योभन्दा जरुरी राम्रो अडियन्स बन्न पनि जरुरी छ जस्तो लाग्छ मलाई। सो हामी चाहिँ सरसर्ती एउटा अडियन्स भएर हेर्दाखेरि चाहिँ केन्जलको त्यो फर्स्टमै भयङ्कर राम्रो थियो कि, तर कालीप्रसादले बाहेक इन्दिरा दिदी र हाम्रो न्यु दाइले चाहिँ अर्को गाउनु न हुन्छ नि, अर्को गाउनु न भनेर फाइनली उनी सिलेक्ट भइन्। अहिले मलाई मन पऱ्यो, उनी फाइनली सिलेक्ट चाहिँ भइन्। सो हुन्छ नि, हुन त आफ्नो जजमेन्ट भन्ने कुरा चाहिँ आफ्नो आफ्नो तरिकाबाट हुन्छ। सो तपाईँले कसरी जजमेन्ट गर्नुहुन्छ, मैले कसरी गर्छु, उहाँले कसरी गर्नुहुन्छ भन्ने कुरा हो। अल the best भन्न चाहन्छु अनि रेस्पेक्ट गर्न चाहन्छु म। अब त्यो अहिले हामी यहाँ बसेर भन्न चाहिँ सजिलो हुन्छ, तर त्यो कुर्सीमा बसेर जज गर्दाखेरि कति गाह्रो हुन्छ त्यो पनि थाहा छ होइन। तैपनि यत्रो ठुलो म्युजिकको प्लेटफर्म छ, सो सही मान्छेले चाहिँ जितोस्, सही जजमेन्ट होस्।
MMS Entertainment.